यसको ब्लेन्डर किन्दा किन्दै बा उताको बाँस लडाइसक्ने हुन् कि के बनाउनु अरे? भ्लग बनाएपछि के हुन्छ?
ददिकाडो हेर्न भनेर लानु भएको मलाई यहाँ घाँसको बोरा मलाई सीमित राख्नुभयो।
हेलो एन्ड सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो नयाँ ब्लगमा।
भ्लगमा
गाइज, कतिजना नयाँ मान्छे आउनु भएको छ, म देख्दै थिएँ, हिजो देख्दै थिएँ मैले होइन। अनि हो, हामीले हिजो तपाईँहरूलाई भने चाहिँ हामी आज गरामुनि आइसकेका छौँ र तपाईँहरूलाई ददिकाडो देखाउन लागिरहेको छौँ गाइज होइन। अनि उ त छ नि, उ त ट्याक्क अगाडिको त्यो होइन, सार्नु भन्दाखेरि कसरी सार्ने होइन। त्यहाँदेखि परतिरको जुन अर्को बाँस छ नि, हो त्यो बाँस चाहिँ गाइज, त्यो बाँसमा चाहिँ मान्छे चढ्नुपर्छ होइन। अनि त्यहाँभित्र त्यो टुप्पामा तपाईँहरूलाई म नजिकै गएर पनि देखाउँछु होइन। त्यो टुप्पामा चाहिँ त्यहाँ अब पहिला पहिला चाहिँ होइन, पहिला पहिला चाहिँ बुढापाकाले चाहिँ त्यहाँ माथि सुन राखेको हुन्छ अलिकति भन्थे, आजकल चाहिँ सायद पैसा हुन्छ होला होइन।
ट्रेजर
त्यही पनि यो खडेरीमा पैसा राख्नु भनेको धेरै ठुलो कुरा हो गाइज होइन। आफूसँग सुक्को छैन, नलिने सक्दिनँ, स्थिति गाह्रो गाह्रो छ मेरो, नाजुकै छ स्थिति होइन।
साइमन पार्टिसिपेट लिने त्यसो भए अनि गाह्रो छ।
अनि आज गाइज तपाईँहरूको लागि भनेर मैले जिम छोडेर आएको छु भनेर भन्दा त पत्याउनुहुन्न थियो होला होइन।
यस गाइज,
बिहानै जिम हानिसकेको छु मैले, बिहानै जिम गरेर आएको छु। त्यसैले सबैजनाले सब्सक्राइब गर्न नबिर्सनु होला, यो सबै तपाईँहरूको लागि हो होइन। र सबैजनाले
हजुरहरूकै लागि भनेर आज फर्स्ट टाइम दादाले बिहानको जिम जोइन गरेर बिहान जिम सकियो अरे।
यस
हामीले हिजो भनेका थियौँ हजुरहरूलाई हामी ददिकाडोको भिडियो अवश्य देखाउनेछौँ भनेर। सो गाइज, हामीहरूले हजुरहरूकै लागि भनेर ददिकाडोको भिडियो लिएर आएका छौँ।
भिडियो लिएर आएका छौँ र उहाँ हेर्न भिड भिड यार, के भिड हो यस्तो यो होइन, दामी भिड छ।
धेरै छ भिड त, परसम्म बाइकै बाइक छ।
अनि यो हाम्रो बाइक चाहिँ उपर छ त्यहाँनिर, सबैको बाइक यस्तो फर्केको छ, हाम्रो बाइक चाहिँ यस्तो फर्केको छ कि हामी अलिकति युनिकै छौँ नि त गाइज होइन। हल्का युनिक त हुनु पऱ्यो नि त, जब युनिक हुन्छौँ तब मात्र केही गर्छौँ, हो कि होइन भन्नु त लु हो नि। र यहाँ अब भिड हेर्नु न, भिड हेर्नु आएर सरहरू पनि आइसक्नु भएको छ होइन।
आमामा घाम कति धेरै गर्मी हौ,
4:30 बजिसकेको छ, घाम पनि कस्तो आएको जस्तो बलेको छ यार।
बहुत कडा कडा है घाम।
अब हामी भित्र जाउँ एकचोटि होइन, भित्रको नजारा हेरौँ। सुरुमा फुटबल खेल्थ्यो पहिला पहिला चाहिँ होइन, अहिले के खेल्दैछन् फुटबल त्यहाँनिर एउटा नियमै हो क्या त।
फुटबल चाहिँ किन? ए म चाहिँ सानोमा एकचोटि आएको थिएँ है, त्यहाँदेखि आएको छैन।
अनि म तपाईँहरूलाई नजिक एउटा बाँस देखाउँदैछु गाइज होइन, बाँस पनि हेरौँ सुरुमा, जाने भित्र पनि हो यही बाँस हो होइन।
भित्रै गएर हेरौँ न।
मुनि हिलो हुन्छ, म तपाईँलाई पुरै भित्रै गएर विस्तृत रूपमा देखाउने छु। भिडियो अन्तिमसम्म बस्नु होला, सबैजनालाई भिडियो हेर्दै गर्नु होला होइन। भिड हेर न, भिड के छ यहाँ, इन्ट्री फिस है क्या योपालि चाहिँ फेरि गाइज। यो चाहिँ स्कुलको अगाडि हो होइन, यो चाहिँ दुर्गा मावि स्कुल भनेको गरामुनिको प्रख्यात स्कुल हो। अनि त्यही स्कुलको ग्राउन्डमा हुने गर्छ, जहिले सालिन नै यही ग्राउन्डमा हुने गर्छ। ला ददिकाडो सुरु भइसकेको छ यार, योपालि त ढिलो आइएछ नि हो।
होइन होला। ला
पहिला पहिला चाहिँ सुरुमा फुटबल हुन्थ्यो होइन, फुटबल सकिसकेपछि ददिकाडो हुन्थ्यो। योपालि चाहिँ आज सुरुमै ददिकाडो सुरु भइसकेको हो कि फुटबल खेलिसक्यो हो, पोस्टहरू त छैन, खेलिसकेको होला।
होइन होला।
स्मृतिमा पुगेर बोलाउँदैछ होइन।
सानो मान्छे छु नि त, सानो मान्छेलाई फाइदा धेरै छ। सो गाइज यही हो होइन, अघिदेखि सुरु भइसकेछ। बाँस चाहिँ एकदम 3 तला जति नै अग्लो छ हो। आमामा लु हेर, लु हेर, आमामामा ल के हो यो, नियमै हो यो?
गेम हो, के नियम, के नियम हुनु त्यस्तै हो।
होइन हौ, अनि पछारो त अनि मर्ने गरी दुईटा टिम हुन्छ नि यहाँ, धेरैवटा टिम हुन्छ।
कतिवटा हुन्छ होला है, अब त्यस्तै खेलेको छैन के हो।
ऊ त्यो परको चाहिँ जुन यो मन्दिर पूजा देख्न सक्नुहुन्छ नि, हो त्यो गरिसकेर चाहिँ, हो त्यो गरिसकेर पूजापाठ सकिसकेर मात्रै यहाँ गेम सुरु हुन्छ गेम।
ए हो त्यो होला पिलर टाउको देखिरहेको छ यार मान्छे। गाइज यो गेम भर्खर स्टार्ट हुँदैछ होइन। जुन हामीले यो बाँस दिएको छ नि, यो बाँस चाहिँ देख्दाखेरि सरल छ, तर त्यस्तो हामीले सोचे जस्तो सरल छैन। यहाँ पुरै तेल त्यो दुलो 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 जस्तो बनाएर तेलै तेल लगाएको हुन्छ क्या, अनि चढ्न धेरै गाह्रो हुन्छ होइन। अनि यो गेम भर्खर सुरु हुँदैछ जस्तो लाग्यो मलाई चाहिँ। मान्छेहरू भेला आउँदैछ, टिमहरू नि के हुन्छ एउटा मात्रै हुँदैन, कता कताबाट आएर भाग लिएको हुन्छ होइन। त्यही अनुसारले गरेको चाहिँ हामी चाहिँ अहिले स्मृतिको अब तिज आउँदैछ नि त, आउँदैछ त के भन्नु, आइसकेको छ, अब जाने बेला छ होइन। उसको चाहिँ अब भोलि छ अरे दर खाने, अनि यसो ठ्यास ठ्यास पार्ने खालको सामानहरू किन्नुपर्ने अरे क्या। अनि ब्लेन्डरहरू के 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 ब्लेन्डरै होइन, कस्तो जेनियस छु म पनि।
अनि त्यही लिन हामी जाँदैछौँ होइन दुईजना।
ब्लेन्डर।
हिजो गरामनी चोक हो गाइज, गरामनी चोक पनि खतरा भइसक्यो नि, बाटो मात्रै बनिन बाटो छ। बाटोको हालत चाहिँ म तपाईँलाई देखाउँछु। आज बिहान म मावलो गएको थिएँ, यहाँबाट यता छिर्नुपर्छ क्या हाम्रो मावलो चाहिँ। अनि
ला ला खुट्टाको भाग।
मावलो गएको त यहाँ यस्तो अभर परेको थियो नि, म यहाँबाट जहिले यही बाटो हिँड्ने मान्छे थाहा थिएन क्या भत्काएको छ भनेर। अनि आज चाहिँ भत्काएको रहेछ। अनि यहाँसम्म आएर फेरि घुम्नु पऱ्यो। यस्तो गिदी भएको थियो नि, यस्तो गिदी भएको थियो नि बिहान बिहानै मलाई यार। नेपालको बाटो कहिले बन्छ कहिले जान्छ थाहै छैन। यस्तो गड्याङ गुडुङ गर्दा त यार के लडे जस्तो फिल हुन्छ त।
मान्छे हिँड्छ पछाडि हेर्दैछ, छोडेर हिँड्छ, इग्नोर गर्छ।
यही वे हो गाइज होइन, यो वे चाहिँ हाम्रो मावलो जाने वे हो क्या, बाटो हो क्या। वे भनेको बाटो हो क्या, बाटो कताबाट छिर्नु हो? बजार क्षेत्र त यताबाट जान, यताबाट छ होला हौ बाटो त।
ला कताबाट हामी यताबाट जाउँ न, बाइक लिएर आएको भए हुन्थ्यो होला है।
कसरी आउनु बाइक लिएर मान्छे हिँड्नलाई? यताबाट जाउँ न भनेपछि हामी बाइक लिएर आउँछ यार। यो कुरा सुन्नुपर्छ। मोमो स्टेसन हो यो गाइज, स्टेसन, ट्रेन स्टेसन लास्टै घुम्नु पऱ्यो नि गाइज यार।
छ्या
हो र यहाँबाट त पुरै अगाडि गएर यता पो घुम्नुपर्छ त।
ला धेरै लामो पो छ त।
ए तर यहाँ खेतै खेत जान सकिन्छ हामी होइन। तपाईँहरूलाई मामुलै गए जस्तो फिल भइरहेको छ। म त धेरै समय पछाडि यसरी हिँडेको नि, म प्रायः हिँड्दिनँ नि। खुब ठुलो भइस् भन्ने सोच्नु भएको थियो होला होइन। म प्रायः जसो अब खुट्टा भाँची जस्तो हुन्छ बाइक भएन भने होइन। अनि त्यही भएर म प्रायः बाइकमै हिँड्छु, यसरी प्रायः म हिँड्दिनँ क्या। अनि आज चाहिँ धेरै समय पछाडि हिँडेँ होइन गरामुनि बजार, त्यही पनि यहाँबाट छिरौँ न, यहाँबाट के होइन यो बाटो हो, यहाँनिर छ, यहाँ यो हिलो जस्तो हो,
हो हिलो जस्तो हो।
हिलो जस्तो हो, यस्तै त हो नेपालको बाटो।
ला साँच्ची हाम्रो साडीको पनि ल्याउनु पो थियो त, घरतिर याद आयो।
ए ए ए
ला औ कसरी जानु यस्तो बाटोमा,
कस्तो कसरी जानु हो असारमा? असारमा यस्तै हो होइन।
यस्तो बाटो जानु, यस्तो बाटो जानु मिठो हुँदैन, मिठो हुँदैन।
सङ्घर्ष पछाडिको फल कस्तो छ? सङ्घर्ष पछाडिको फल कस्तो छ? ब्ल्यान्डरै ब्ल्यान्डर छ। हेरौँ न एकचोटि पार गर्न सकिन्छ सकिँदैन। मान्छेहरू पार गरिरहेको छ त यहाँनिर, साइकलै कुदे जस्तो छ यहाँ लिकहरू हेर्दाखेरि होइन। अनि हामी चाहिँ किन डराउने यस्तो मुला हिलोमा, कस्ता कस्ता। तर सकिँदैन यार, मेरो पनि जुत्ता त्यस्तै छ, सकिँदैन यार।
ए होस् है, होस् है, होइन म त
यस्तो यस्तो खालको जुत्ता भयो भने ल्याङ हुन्छ क्या।
लामै बाटो हिँड्छु।
के घाम हो यो यार, यस्तो साह्रो घाम।
4:30 बजेको घाम यो यस्तो के हो यो?
यसको ब्लेन्डर किन्दा किन्दै बा उताको बाँस लडाइसक्ने हुन् कि। बाँस हेर्न आएका अरे हामी, बाँस त देखेको हो, तर यो अलिकति बेग्लै खालको बाँस छ नि त।
सकिँदैन। युनिक युनिक मास
अनि गाइस तपाईँहरूलाई म एउटा कुरा सोध्छु होइन, यो जुन यो ददिकाडो छ नि, ददिकाडो खासमा के हो, कसरी यसको स्थापना कसरी भयो, त्यो यदि कसैलाई थाहा छ भने होइन, त्यसको कारण होइन, संजोगवश कसरी यो यसको यो सुरुवात भयो, कसले सुरु गरेको तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न नबिर्सनु होला।
महिमा कारण।
मलाई थाहा छैन, साँच्चै थाहा छैन होइन, थाहा भएको म लेख्थेँ होइन। अनि अर्को कुरा क्या फेरि के भएको होइन, यसरी मोबाइल बाटोमा ठड्याउँदै हिँड्यो भने सबैजनाले पुरै त्यो मोन्स्टरै आए जस्तो गरेर हेर्छन् यार, अट्याकै गर्न आँटे जस्तो गरेर सब मान्छेहरू अहिले ददिकाडो हेर्न आइरहेको छ नि त होइन। उता तान्नु हेर्न परेदेखि अझै पनि हेरिरहेको छ हामीलाई, के के नै गर्दै जस्तो गरेर हेर्छन् यार, के गर्नु। अनि अहिले चाहिँ हामी यहाँ लगभग बजारको क्षेत्र त यतिखेर पुगिसक्यौँ होइन। हल्का लङ वे हिँड्ने भएर अलिकति ढिलो भएको छ होइन, सबले मलाई हेरेर हुन्छ होइन। यस्तो यस्तो युनिक पिस जस्तो छु नि म। हेलो,
बाई। ल हेर।
आइसक्न नपाउँदै बाई भनेपछि नि फेरि गाइज मैले भने होइन नि, फेरि भिडियो त धेरै लामो छ नि, बाई भनेर भयो तपाईँहरू ए भिडियो सकेछ भनेर इन्ड चाहिँ नगर्नु होला होइन। स्टार्टिङ मात्रै हो यो, स्टार्टिङमा धेरै कुराहरू हुन्छ, एन्डिङमा त के के हुन्छ के के हुन्छ, भिडियो हेर्दै चाहिँ गर्नु होला होइन। यहाँ पनि त पोखरी नै पोखरी छ नि, बजारको बाटो यस्तो पोखरी भएपछि सकिगयो नि यार। सो गाइज हामी चाहिँ होइन धुलो एकदमै ज्यादा उठ्दै थियो, त्यही भएर हामीले बिता यहाँ गरामुनिको त्यो बजारको भिडियो ल्याएनौँ। तर सामान चाहिँ हामीले ल्याइसक्यो कालो पोलिथिनमा होइन। मान्छेले भोलि कालो पोलिथिन देख्ने बित्तिकै मासु भन्ने बुझ्छन् होला, तर मासु होइन गाइज, हेर्नु न कचाकुचुक छ, कचाकुचुक यस्तो छ होइन। अनि अब मान्छेको क्राउड पनि लास्टै ह्याप्पी भइसकेको छ, हामी फेरि त्यतै जाँदैछौँ होइन। हाम्रो आज विशेष भिडियो त हामीहरूको यही हो नि त खासमा त होइन।
धुलो।
अनि यही हो, त्यही भएर हामी त्यतै जाँदैछौँ गाइज। हेरौँ वहाँनिर बाघी लडाइसक्यो कि बाँसै बाँस पल्टायो अरे, पैसा लिएर घरै पो गइसक्यो कि के थाहा। ल हाम्रो ढिलो भएको, धुलो फेरि त्यस्तै उड्दैछ यार, आम्माको धुलो हेर्नु न यहाँ कस्तो छ। गरामुनि बजार अरे, बजारको हालत यस्तो छ गाइज, भित्रभित्रको के हालत होला होइन। रड छ है अगाडि, बाटामा रड छ। यस्तो हामीलाई कस्तो हेर्दैछ नि सबजनाले, के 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 मान्छेले के सोच्छ होला नि। अब यसरी यहाँ टिकटक बनाएको थियो भने नि, टिकटक बनाएको थियो भने हेर्दैन थियो मान्छेले, टिकटक रहेछ भन्ने हुन्थ्यो। अब यसरी मोबाइल यस्तै मोबाइल ठाडो पारेर अनि उल्टो बनाएर अनि हिँड्ने बित्तिकै त संसारको आँखै यही हुन्छ, के हो को नि। फेरि राउन्ड हान्नुपर्ने भयो नि त अब, सेम वे त्यही बाटो, जुन बाटो अघि हामी छिराएको थियो त्यही बाटो फेरि छिर्नुपर्ने भयो गाइस। उपर अघि हामीले जहाँबाट सुरु गरेको थियो भिडियो त्यहीँ आइपुगिसक्यौँ होइन। जहाँबाट स्टार्टिङ त्यहीँनिर आइपुग्यौँ, मिडमा आइपुग्यो त्यहाँ आइपुग्यो। फेरि यहाँबाट हामी ट्याक्क लगाएर भित्र छिर्छौँ। के छ दा? हजुर। अनि अब यहाँबाट ट्याक्क हामी तल छिर्छौँ होइन, त्यति जाउँ न। अब यहाँ आइसकेपछि फेरि किन बाटो बिगार्नु? सुरु पनि भएको छैन क्या हो यो।
घाम देखेर म त हैरान भएँ।
अस्तिको दिन त, अस्तिको साल त 7 बजी कि कति बजी सकिएको थियो राति होइन। यो दिन पनि त्यस्तै हुन्छ होला, 7 बजीसम्म लाग्यो भन्दा म त पर्खिँदैन गाइस। गर्मी हेर्नु यहाँ फेरि आजकल त 6:30 7 बजीसम्म पनि यस्तै घाम हुन्छ होइन। मान्छेको क्राउड चाहिँ पुरा भरिँदैछ, अघिभन्दा हेभी हुँदैछ नि होइन। माथिबाट हेरौँ एकचोटि, पुरा हेभी हुँदैछ क्राउड चाहिँ होइन। ए भर्खर गोलै खेल्दै रहेछ, गोलै हुँदै रहेछ। जाउँ अगाडि नै हेरौँ न
यसलाई फुटबल भन्दैन हौ।
के भन्छ त। अनि गोलले माथिबाट हानेर झार्ने
होइन होइन, त्यस्तो होइन। जुन यो बल समात्नु पाएको होइन, अनि उनीहरूको पोस्टसम्म गएर हात यस्तो गरेर लाइन छोएपछि उनीहरूको एक गोल हुन्छ।
त्यही त हो, त्यस्तै त्यहाँबाट छिराउनु पर्छ हौ, परको मन्दिर जस्तोमा, मन्दिर जस्तोमा छिराउनु पर्छ।
छिराउने होइन हौ। हो
अँ खोइ आएर जिम, म त बिहानै हानिदिएको गएर।
म गएन यार आज, दाईहरू आएको थियो कि घुम भन्दै थियो, गइनँ।
ए
के भयो?
के कम्ता चेपेको छैन गोल।
खोइ त्यो बिचमा छ नि लु मान्छे
अँ सबैजनाको बिचमा छ गोल भन्दा पनि कोकोनट त के अरे नरिवल छ क्या,
राम राम लु हेर लछारो पछाडि।
सानो चेपेको हुन्छ होइन। खेलाडीहरू पनि धेरै भयो नि त्यहाँनिर होइन।
राम राम। अनि 14-14 जनाको टिम अरे नि त, एउटा टिममा 14 जना, अर्को टिममा 14 जना।
अनि 14 14 14ले कति भयो, 28 जना भनेको थोरै हो त।
चाहिन्छ हौ तर 28 जना यो बाँसमा चढ्नको लागि त्यति त।
बाँसमा चढ्ने बेग्लै हो, यहाँ बेग्लै हो नि त।
ए बेग्लै बेग्लै हुन्छ। राम राम राम, लु हेर लु हेर लु हेर, मार्यो त्यसलाई, सास गइसक्यो होला। वरिपरि लगाएर हेरेका खान मान्छेहरू त्यहाँ साइडमा।
1 मिनट 15 सेकेन्डमा गोल गर्नुपर्ने अरे,
ती छ नि अब गोल छिराउने स्टेडियम त
कहाँ भने जस्तो हुन्छ हौ।
यो हेऱ्यौँ भनेको यिनीहरूले यही छिराउन आउँदैन, नखेल्नु भएको त यसो हान्नु पर्थ्यो नि त अनि।
निकाल्न सक्नु पर्यो नि। ऊ उहाँ चाहिँ किपर हो कि क्या हो, ऊ त्यहाँ बसेर हेर्ने साइडमा।
होइन को उयो होला,
अँ उयो हौ किपर भनेपछि कोच।
रेफ्री हौ, के को कोच यहाँ
ए सरी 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 सरी, रेफ्रीलाई कोच भनिदिएर किपर भनिदिएर।
बल्ल बल्ल यार।
ला खोसी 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 खोसी। आमामामामामामा।
आऊ आऊ, सानो कुरामा झगडा गर्न खोज्नु आएको न। उता तोरी सानो सानो कुरा हेर्न क्या। यो कहिले सकिनु अनि कहिले यो ढुङ्गा यो बारमा चढ्नुको नि। अहिलेसम्म त्यस्तो टन्टलापुर घाम काहीँ छ त घाम पनि डुबिसक्यो होइन। निकै बेर भइसक्यो नि त हामी यहाँ बसेको पनि, अहिलेदेखि होइन बस्या। अहिले कस्तो घाम थियो, अहिले शीतल भइसक्यो नि होइन, मौसम हेरेर थाहा भइहाल्छ। एङ्करिङ परबाट अनि माननीयज्यूहरू सबै उपरै बसेर हेरिरहनु भएको छ होइन। अनि हामी चाहिँ यतापट्टि छौँ, पानी छ्याप्ने मौका छ। केही कोही हाम्रा दोस्तहरू पनि त्यहाँनिर म बाटोमा ए बाटो भन्छु त्यहाँ ग्राउन्डमा प्ले ग्राउन्डमा देखिरहेको छु होइन। अनि छ्याप्ने लडाउने उचाल्ने पछाड्ने बाहेक अहिले केही भएको छैन। कतिखेर यो बाँसमा चढ्छन् थाहा पनि छैन होइन। हाम्रो पर्खाइ जारी छ गाइज, घरमा खाना पकाएको छैन, खाना नपकाइकन हामी पर्खाइ जारी पर्खेर यहाँ पुरा गेम हेरिरहेको छ। क्राउड हेर्न यहाँ मान्छेको। अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको यहाँनिर कहाँ गयो त ड्रोन?
अहिले बन्द छ क्यार।
ए अहिले बन्द छ। क्राउड त लास्टै छ यार पछाडिसम्म। एकचोटि रोक्यो भने थोरै बेर कत्रो फलको डिस्कसन गरेको क्या यिनीहरूले नि। गोल्ची उतै हो गाई चाहिँ हातमा छ होइन, नरिवल हो।
बाफ्रे बाफ्रे।
यिनीहरूको डिस्कसन देखेरै मान्छेहरू उठेर हिँडिसके। गाइज पर्खिँदा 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 हो झगडै झगडा, अनि त्यसपछि यो गेमभन्दा धेरै झगडा होइन। मान्छेहरू पनि सब बाहिर निस्किसक्नुभयो यहाँबाट। हुन त निस्केर त जानु हुन थाहा छ। ए हिलामा चोप्लिन आँटे क्या, फेरि घाम निस्किँदैछ यार। कस्तो बिचमा कस्तो दामी लाइटनिङ हानिरहेछ यार घामले। घाम त उहाँ छ तर लाइटनिङ कस्तो दामी आइरहेछ यार।
टलक्क ढल्क्यो नि बत्ती बल्यो जस्तो बिचमा।
त्यो गेम यो गेम कतिखेर सकेर कतिखेर सुरु हुन्छ होइन। सानो सानो मिसमा कत्रो टाइम वेस्ट गरिहाल्छ क्या, झन्डै 10-15 मिनट 20 मिनटको वेस्ट हुन्छ टाइम। अनि त्यो टाइमले गर्दाखेरि चाहिँ यो बाँसमा चढ्न ढिलो हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। घाम कस्तो दामी निस्किन्छ, जहाँ हामी बसेको छ त्यहाँ मात्रै छैन घाम, बरु बाँकी सबैतिर घाम छ। बुवा पोको बोकेर स्मृति त आमा भोलिको लागि मस्त तयार भइसकेर।
खुट्टा दुख्यो।
घन्टी बज्यो गाइस, अब सुरु हुन्छ। तर यहाँको घन्टी हो,
आइसक्रिम सुरु हुन्छ।
आइसक्रिम चाहिँ सुरु हुन्छ।
आमामामा यार,
कत्रो पटोटा पारेका नि खोइ त उहाँ गेमै सुरु।
बुढाहरू त
यिनीहरूलाई आज कम त दसैँ छ, सानो दसैँ छ। अनि त्यो पोकोमा के होला क्या,
हेर्नु न हमारे कोची आउन पर्यो त्यहाँ न हाँसु उठाउनलाई।
को त कोच
हेर्न हेर्न एक मिनटमा गेम सुरु भएन भने गेमै स्थगित गरिदिने कुरा हुँदै थियो है अघि चाहिँ। बा हुन्छ कि त
यिनीहरूले गेमै सुरु गर्दैन। गेम स्थगित भयो भने त हामी यत्रो बेरसम्म पर्खेको के अर्थ रह्यो र होइन क्या। गेम स्थगित त हुनु हुँदैन। गेम त के छ बहिनी, के झर्छ हौ माथिबाट?
बा उहाँ बुढाहरू खेल्दै छ्यास पालो
कुन छ
खेल्दै आउनु त्यहाँ बुढाहरू हेर्दै
सब टाउकोभरि आयो त अनि त्यही त भन्दैछु,
छ्यास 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 खेल्दै आउनु हान्ने होइन।
कति धेरै हौ मान्छे। ए किन गलेरै हो स्मृति?
खुट्टा दुखो, एनर्जी पावर
हो सम्म छ गाइस होइन। म पनि खान्छु नि बे, कहाँ म यत्तिकै हेरेर बस्छु त होइन। तर उहाँ कस्तो पैसा पैसा गोजीमा हालेको हेर, उहाँ गोजीमा हालेको
हो, मेरो हो र, मेरो हो र, तपाईँको त हो नि।
हो र मेरो
तर my money is your money, your money is my money, your money is my money, my money is my money.
हो। गर्मीमा आइसक्रिम खानेको मजै बेग्लै छ गाइस होइन। स्मृतिले त मजा लिइरहेको छ मस्तोसँगले। गाइस हामीलाई चाहिँ निमन्त्रणा आयो होइन, भव्य कामको निमन्त्रणा आएको छ र हामी त्यही काम सल्टाउन जाँदैछौँ होइन। र त्यो
यस्तो भव्य छ है निमन्त्रणा चाहिँ। त्यो अब हजुर
स्मृतिको ड्रेसअप एकचोटि ड्रेसअप हेरिराख्नु होइन, अन्त निमन्त्रणा कस्तो छ भरे हा गरेर कमेन्ट गर्नु होला होइन। दामी छ, हामी त निमन्त्रणा अहिले नै भन्दैनौँ, सस्पेन्समा राखेका छौँ, त्यसैले भिडियो तपाईँले पुरै हेर्नुपर्ने हुन्छ होइन। र निमन्त्रणा थाहा पाउनुहुन्छ पुरै भिडियो हेरिसकेपछि। पुरै स्मृतिको लुगा चाहिँ हेरिराख्नु एकचोटि, तिमीलाई त थाहा छ होला नि कस्तो छ भनेर।
एकदम बवाल छ।
अनि चाहिँ क्राउड गाइज लास्टै हेभी छ अहिलेसम्म पनि होइन। रात पुरै परिसक्यो, अहिलेसम्म पासमा चढ्ने छाटकाटै छैन, कतिखेर चढ्छन् थाहै छैन, गोलै मात्र खेल्छन्, गोलै मात्र बोक्छन् होइन।
ऐना ऐना
समय धेरै लगाइसके, त्यसैले अब हामी चाहिँ ट्याक्क निमन्त्रणातिर लाग्दैछौँ गाइज।
ऐना
कस्तो होइन, कस्तो होइन, दामी मोबाइलको ऐना यस्तो छ है। अब हामी जाँदैछौँ guys, so let's wait and let's watch the full video. So guys मावला हामी फाइनली आइपुग्यौँ। अब जुन बाटो देखाएको थियो त्यही बाटोबाट हुँदै हुँदै आएको, त्यो बाटो ऊ पर छ। सम्राट छिटो आइज न, भ्लग बनाउनु हौ। भ्लग बनाउनु चाहिँ लास्टै छ क्या फेरि। के बनाउनु अरे? भ्लग बनाएपछि के हुन्छ?
मासु खानुपर्छ नि,
मासु किन
खाने नि।
भ्लग बनाएर? ल भ्लग बनाइसकौँ अनि मासु खाऊँ ल। ऊ त घाँस कसले ल्याएको भाइ?
आमा।
अँ आमाले। अनि सो गाइज हामी यही घाँस लिन आएको फाइनल्ली होइन। यसपछि पुरा नयाँ लुगा लगाएर के अरे यो त्यो दधिकादो हेर्न आएको थिएँ होइन। लास्ट टाइम यस्तो घाँसमा परेको थियो, मम्मीहरू चाहिँ घाँस लिन जानुहुन्छ। ओइ फेरि कुदो भ्लग बनाउन आइज न भनेको, मम्मीहरू जस्तो कुद्नु भएको छ। अँ लु त खोइ त हेलो गाइज भन्दै अनि
Hello guys,
अनि अरू
सब्सक्राइब गरिदिनु।
यस्ता छन् ऐ भविष्यका युट्युबरहरू खतरा भइसक्यो नि। घाँसहरू धमाधम आइरहेछ होइन। हामी खासमा आएको कहाँ आइपुग्यो कहाँनिर होइन। ठिक छ, यो सकेर फेरि हामी त्यहाँ जाँदा जाँदा सकिन्छ कि थोरै अँध्यारो भइसक्यो नि गाइज। हेर्न पुरै अँध्यारो मौसम।
अनि म पनि जान्ने फेरि तपाईँको घर।
ए ल सम्राट पनि जान्छ अरे हाम्रोमा होइन। अनि त्यसपछि यस्तो अँध्यारो भइसक्यो, कतिखेर सकिन्छ पनि थाहा छैन।
म जान्छु।
भाइ एउटा गीत गाएर सुनाइदेऊ न त मलाई, एउटा गीत गाएर सुनाइदेऊ न त मलाई।
हजुर। म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटी काटी मुसा मारी खाऊ, गराको बुबुनु खाऊ,
अनि म भोकै हुन्छु।
रु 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 रुन्छु, लात्ती लान्छु, चोर हुन्छु।
खतरा गीत गाइदियो। अनि अरू लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होस्।
यता यता फर्केर पो त भन्ने त हौ।
सो गाइज अब मै पनि आइपुग्नु भयो, घाँस काटियो अरे होइन।
गर्मी छ आज धेरै, शीतल छ यहाँ मर्ने बेला भएछ।
यो लिएर आएको, गर्मी छैन शीतल छ। अनि अलिअलि त भिज्नु त पर्छ त हौ। अहिले फेरि डाइलग आइहाल्छ क्या।
तपाईँ कस्तो हिँडेछ?
कसको हो भाइको चप्पल र मेरो चप्पल कसको राम्रो?
मेरो राम्रो नि, तपाईँको पनि राम्रो,
ए अनि
बाबुले फोन गरौँ बाबुले।
बिरामीको राम्रो।
अब हामी यही घाँस लिन आएको गाइज होइन। दधिकादो पर्खिँदा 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 अहिलेसम्म सुरु पनि भएको छैन।
अनि काम सकेरै आएको होइन त हामीले।
काम यहाँ छ घाँस गाइज, त्यहाँ छ घाँस, यो सबै घाँस यो एउटा बाइकमा, यो एउटा बाइकमा। म त अब बाइक बेचेर अटो किनौँ कि भनेर सोचिरहेको छु। घाँस ओसार्दा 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 होइन।
एउटा अटो किनेको।
पर्केटाहरू परबाट कहाँ खेतबाट कराउँदैछन् होइन।
अब तुझे बताता हूँ, इधर आ, आगे जा।
त्यो कहाँ हिँड्ने के अरे यति राम्रो लुगा लगाएर दधिकादो हेर्नलाई? दधिकादो यहाँभरि छ गाइज होइन। एउटा बोरा लोड भइसकेको छ, अब यहाँ अरू बाँकी छ, अरू पनि हुँदैछ। यसपछि त्यहाँबाट मुला मिलाएर हाल्दैछ। स्मृतिले उचाल्छ है आज। आमा डह्रो भइसकेको छ यार। लुगा झर मैको पछाडि।
सो गाइज दधिकादो भनेर यस्तो सिचुएसनमा ल्याएर मलाई राख्दा हुन्छ? यसरी यसरी राख्ने हो गाइज? न त मजाले।
बोरा बोकेर खै बोरा देखिएन त अनि, बोरा देखिएन त अनि।
हजुर बोरा यहाँ देखिरहेको छ गाइज, हजुरहरूले देखिरहनु भएको छ नि होइन? यहाँ हेर्नु, यहाँ घाँसको बोरा दधिकादो हेर्न भनेर लानु भएको मलाई यहाँ घाँसको बोरा मलाई सीमित राख्नुभयो।
यस्तो पनि ददिकाडो हुन्छ गाइस। तपाईँहरूले कहिले यस्तो ददिकाडो देख्नु भएको छ? यो अलिक युनिक ददिकाडो भयो मेरो लागि चाहिँ होइन। मलाई लास्टै फसाइयो।
फसाइयो होइन गाइज, यो भनेको नि, यो भनेको जिन्दगीमा भोग्नै पर्ने घाँस भनेको मान्छेलाई त चाहिँदैन, पशुलाई चाहिने कुरा हो होइन। तर पशुहरूको घरमा घाँस चाहिने कुरा हो नि त। अनि फेरि कस्तो भयो, रात पुरै छिपिसक्यो, ददिकाडो तिनीहरूको त गोलै हानेर कहिले नसक्ने भयो त, बाँसमा तिनीहरू कहिले चढ्नु होइन। अनि अब अँध्यारै भइसक्यो पुरै, सक्दै सक्दैनन्। अनि फेरि उताबाट फोन आएर तिमीहरूलाई दामी उयो के अरे निमन्त्रणा आएको छ, आओ छिटो भनेपछि त आउनै पर्यो।
निमन्त्रणा
आएर हेर्दाखेरि त बोरा छ, बोरा स्मृतिले बोक्छ, दामी लुगा लगाएर मेकअप सेकअपमा।
बोरा म बोक्छु। त्यस्तै हो गाइस, त्यस्तै हो। अब ददिकाडो हेर्ने भनेर भनेको त्यो माथि मजाले चढेको चाहिँ हामीले हजुरहरूलाई देखाउन पाएनौँ। यति रात छिपिसक्यो, हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड होइन। र पनि उनीहरू अहिलेसम्म चढेका छैनन्, उनीहरूलाई झगडा गर्नेमा व्यस्त छ। सो गाइज अब घरमा गाई बस्तु हुँदाखेरि त बोक्नै पर्छ घाँसहरू होइन, ल्याउनै पर्छ। त्यही भएर ददिकाडो बरु छोडिदिउँ भनेर म र दादा चाहिँ आएका थियौँ मामला। मामला आएर हामीलाई यो बोराको घाँस सीमा लागि लगाइयो र मैले यो बोकेँ, मम्मीहरूले चाहिँ बाले घाँस।
सुधे सुधे कस्तो लाग्यो त अनि आजको दधी काट्यो?
राम्रो अब भने जस्तो चाहिँ हेर्न पाएन। मलाई कस्तो एकदमै धेरै अहिले पनि मलाई कति धेरै हेर्न मन लागिरहेको छ, तर अब
भ्याइँदैन क्या त्यो, राति नै हुँदो रहेछ। अस्तिको साल पनि यतिखेर पनि सुरु गरेको थिएन। बाहिरको टाइम हेर्नु न यहाँ कस्तो भइसक्यो, पुरै अँध्यारै।
तर अस्तिको त बिना बाँस भाँचेर।
त्यताको बत्ती बाल्न थालिसक्यो बाटोको होइन।
त्यो अस्तिको साल जितेको मान्छेहरूले गर्दा ल्याङल्याङ भएर अरे नि त।
त्यस्तै हुन्छ त्यहाँ, जहिले एउटा यत्रो यत्रो
अस्तिको साल उनीहरूले जितेको थियो अरे कि
यत्रो यत्रो कुराले त्यहाँनिर न्यु खोज्न थाल्छन् क्या,
लास्टै धेरै के तिनीहरूले गर्दा, खास गरी तिनीहरूले गर्दै हो क्या ढिलो भएको चाहिँ।
त्यही भएर अनि जहिले ढिलो हुन्छ गाइज। आजको भिडियो कस्तो लाग्यो होइन? अब हामी चाहिँ खाना पकाउनु थालेको, स्मृतिले कराईमा अब भातउट पार्न थालेँ होइन। अनि अब यत्रो बेर पर्खिसक्यो, अँध्यारो पुरै वाइल्ड अँध्यारै भइसक्यो, मोबाइलको लाइटले पनि छान्दैन, त भिडियो देखाउन बनाउनु सकिँदैन क्या। अनि बत्ती पनि बालेको हुँदैन, अनि राम्रोसँगले आउँदैन पनि। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि नयाँ मान्छे हुन्छ भने सबैजनाले सब्सक्राइब गर्न नबिर्सनु होला गाइज, लाइक अनिवार्य, लाइक पनि गर्नु होला र कमेन्ट गर्न पनि नबिर्सनु होला आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भनेर होइन। र फेरि पनि गाइज बाई, फेरि हामी लिएर आउनेछौँ नयाँ ब्लग, त्यहाँसम्म हामीलाई वेट गर्नु होला र गाइज बाई।